घरबेटी बा, हेर्नुहोस् न, तपाईँको हिजो भाडा दिउँला भनेको त सालै तलबै दिएन। म भोलि जसरी पनि दिन्छु नि, भोलि मेरो कोठैमा आउनुहोस् न है। अनि अहिले कताबाट आउनुभएको घरबेटी बा?
तिमीले मलाई भेट्ने बित्तिकै खालि भाडाकै कुरा गर्छौ। म के तिमीसँग त्यति साह्रो चाहिँ निचोरेर भाडा ल्याऊ भनेर दुःख दिन्छु होला र? म पनि अहिले घरबाटै आएर यसो यता त्यो पल्लो गाउँतिर जानु बनाएको, तिमीलाई बाटैमा फेला परिहाल्ने होइन, त्यही भएर यसो एउटा दुइटा के कुरा गरौँ कि भनेर।
ए भनेपछि भाडा आज माग्नुहुन्न मसँग?
ढुक्क हुन, ढुक्क हुन तिमीलाई पर्दैन।
के कुरा हो त गर्नु भन्नुहोस् न।
कुरा मैले भन्नुपर्छ र, आफै बुझ न। घरबेटी बाले
तपाईँको घुमाउरो कुरा बुझिनँ नि, तपाईँको घुमाउरो कुरा बुझिनँ नि मैले घरबेटी बा।
घुमाउरो होइन, मैले त्यो बाई रोडको बाटो जस्तो घुमाउरो गरेको छैन नि, मैले त पोखरा जस्तो सिधा भनेको छु, तिमी नै बुझ्दैनौ।
बोलिहाल्नुहोस् न सिधा,
हेर न नानी, मोही माग्ने ढुलो लुकाउने भनेर यस्तो त कुरा गर्नु भएन नि। अलिकति तिमीले पनि कुरा बुझ न मेरो कुरा,
कस्तो कुरा हो घरबेटी बा?
आफै बुझ न लाटी। हेर न, छोराहरूले आमालाई भने विदेश लगिहाले, घरमा म एक्लो छु, त्यत्रो बिल्डिङ छ, तिमीलाई थाहा छँदैछ। अब आफू पनि बुढो भइसक्यो, बिहान बेला यसो तातो पानी तताएर दिने मान्छे पनि छैनन्। तिमीलाई पनि हो नि, मलाई पनि हो नि, यसमा नाइ नभन न। तिमी पनि यत्रो घरकी मालिक नै हुन्छौ, यसमा दुमन नगर। हेर जागिर खाएर कति आउँछ, भाडा तिर्नै सकिँदैन। ऊ चाहिँ साउ भए उसले निकाल्थे, मैले त तिमीलाई माया गरेर राखी छोडेँ नि। बेलैमा बुद्धि पुर्यौ है। हेर, तिमीलाई नि रानी बनाएर राख्छु, सुनै सुनले छपक्क छोपिदिन्छु। हेर अहिले एउटा कानबुची छ, हेर लुगा पनि यस्तो छ, दिनमा 3 जोर 4 जोर लुगा फेरेर हाई फाइभ स्ट्यान्डर्ड चाहिँ डुलाउँछु नि। ममा के कम छ भन, अलिकति बुढो भएको त हो, मन बुढो भएको छैन क्या है? ल भन त, बुढोले के भन्छ, मन मिल्नुपर्छ, मन तन्नेरो भयो भने सबै कुरा हुन्छ।
घरबेटी बा,
घरबेटी बाटो नभने भए हुन्थ्यो अलि।
यति ठुलो निर्णय एकैचोटि लिन सकिँदैन। भोलि बिहान कोठामा आउनुहोस्, मेरो कोठामा त्यहीँ सल्लाह गरौँला। ढुक्क हुनुहोस्, तपाईँले भनेको जस्तो हुन सक्छ। मलाई खुसी बनाउनुहोस्। अहिलेको जमानामा पैसा सहर कसलाई चाहिँदैन, होइन त? हुन्छ, भोलि बिहान मेरो कोठामा आउनुहोस्, त्यहीँ कुरा गरौँला बाँकी।
भोलि बिहान तिमी कोठामा बसिराख, म आउँछु। फेरि यो कुरो कसैलाई थाहा नहोस् नि, त्यो पल्ला कोठामा बस्नेहरूलाई, ती छुस्कर छन्, याद गर नि। ल म अहिले लागेँ।
हस् घरबेटी बा। घरबेटी बा यति भन्छ मक्कै। यो सरू हो सरू, अरू सोचेको पो रहेछ। सहरमा बाँच्नलाई सिधा तरिकाले कहाँ सकिन्छ? अब देख्छन् घरबेटी बाले सरूको चाल।